गरेको भन्ने कुरा त डिएनएमा प्रश्न हुन्छ नि त। त्यो डिएनए रिपोर्ट आउनु पर्यो, हस्पिटल रिपोर्ट सबै सत्य तथ्य आउनु पर्यो र सुरुदेखि नै फेरि इन्भेस्टिगेसन गरेर अपराधीलाई सजाय हुनु पर्यो।
कस्तो खालको सजाय हुनुपर्छ अपराधीलाई?
अपराधीलाई अब फाँसीको सजाय छैन होइन नेपालमा, र मानव अधिकारले पनि भन्छ, मतलब कानुन बनाउन सक्ने त्यति सजिलो कुरा होइन।
छैन त कानुन बनाउन सकिन्छ नि। सजिलै कुरा छ नि, किन सजिलो?
प्रतिनिधि सभाले मात्रै गर्दैन, राष्ट्रिय सभाले पनि गर्छ।
त्यो त अब त्यो संसदमा चाहिँ के भनेदेखि सबैले समर्थन गर्यो भनेदेखि त भइहाल्छ नि।
सबैले समर्थन गर्नलाई त उनीहरूले मात्रै गरेर भएन, उत्पीडित वर्ग पनि आउनु पर्यो नि त त्यहाँ कानुन संशोधन गर्नलाई।
तपाईँहरूलाई कस्तो लाग्छ?
जनपक्षीय सरकार हुनु, जनपक्षीय संविधान हुनु पर्यो नि त, जनताको हक अधिकारमा हुनु पर्यो नि त संविधान त।
हौ त्यही त,
त्यति सजिलो छ त? अनि यहाँ कति विभिन्न जात जाति भाषा धर्मका मान्छेहरू बस्छन्, उनीहरू सबले शान्ति मिल्ने, उनीहरू सबले न्याय पाउने संविधान बन्नु पर्यो नि त।
सजिलो।
अनि त्यो संविधान बनाउन त्यति सजिलो त छैन नि त। तत्कालै फाँसीको सजाय त यो कानुनले पनि दिन सक्दैन, यो सरकारले पनि दिन।
तपाईँहरूको माग छ कि छैन? तपाईँहरूको माग छ कि छैन फाँसी या मृत्युदण्ड या चाहिँ के भनेदेखि कुनै कठोर सजाय दिनुपर्छ भन्ने चाहिँ तपाईँहरूको छ कि छैन?
हाम्रो सजाय, हाम्रो माग चाहिँ के हो भन्दा उसलाई अपराधीलाई मेन्टली हेरेसमेन्ट पनि भएको छ, त्यो इनिशा बिकलाई, त्यसमाथि जबरजस्तीकरणी भएछ, सामूहिक बलात्कार भएको छ, त्यसपछि मारिएको छ।
ए
यो सबै केसहरू उसलाई जन्मकैद हुनु पर्यो कि आजीवन कारावास हुनु पर्यो कि
जन्मकैदको कानुन त छँदैछ नि नेपालमा, भइरहेको छ नि।
हुनु पर्यो, त्यही कानुन कार्यान्वयन हुनु पर्यो।
जन्मकैद भन्छ, अब उसको रात दिन गरेर जोडेपछि अनि त्यहाँदेखि चाहिँ के भनेदेखि अलि दिनमा छोड्नु नि सक्छ, त्यस्तो पनि हुन्छ।
त्यो अलि दिनमा छोड्ने कुरै होइन, उसलाई आजीवन कारावास गर्नु पर्यो कि जिन्दगीभरि जेल बस्नु पर्यो।
आजीवनले त कहाँ के अरे त्यो उसलाई कठोरभन्दा कठोर सजाय हुनु पर्यो।
कठोर सजाय त फाँसीको सजाय दिँदा त अरू देशहरूमा पनि छ नि त, खोइ त त्यहाँ पनि बलात्कार भइरहेछ, भारतमा नि हुन्छ बलात्कार भइरहेको हुन्छ।
हो छ होइन, त्यस्तो बलात्कार त कहाँ छ त, भएको छैन नि। धेरै कन्ट्री छ, जस्तो कि 90% नै चाहिँ के भन्छ बलात्कार भन्ने त छैन नेपालमा चाहिँ नि, 90% नै भन्यो।
तर हाम्रो नेपालमा चाहिँ के, नेपालमा चाहिँ त्यस्तो बलात्कार बढिराख्नुको के हो भने एकदमै राज्य सत्तामा बलियो पावर र पहुँच भएका मान्छेहरू यस्ता केसमा मुछिन्छन्, उनीहरूले मजाले उन्मुक्ति पाउँछन् होइन। निर्मला पन्तको हेर्नुहोस् घटना दबाइयो, बलात्कारीको अहिलेसम्म थाहा छैन, उसले त कतिजनालाई गरेर मारिसक्यो होला। अब उनीहरूको त अब यही इनिशा बिकको घटना संलग्न पनि यसरी बचाइआछ नि त होइन, सत्य तथ्य बाहिर नल्याएर उनीहरू निर्दोष साबित गर्ने प्रयास गरिरहेछ र लगभग प्रहरी प्रशासनले गरिसकेको छ। त्यो गर्दै गर्दा उनीहरू बाहिर निस्क्यो भने भोलि अर्को ठाउँमा नगर्लान् भन्ने हुन्छ त। भएको कानुनलाई पनि कार्यान्वयन गरेर सजाय दिएको भए त केहीसम्म पीडा दिएको भए त उनीहरूले अनुभव गर्थ्यो होला नि त, मैले यो गलत गर्नुहुन्न भन्ने कुरा त हुन्थ्यो होला नि त। त्यो फिलै हुन दिँदैन नेपालको कानुनले, जुन
अनि अरूले त यहाँ धेरैजनाले चाहिँ के भन्छ धेरै के अरे ऊ समूह रहेछ होइन, धेरैजनाले त फाँसीकै सजाय हुनुपर्छ भनेर भनिरहेछ नि।
त्यो सबैको विचार फरक फरक हुन्छ नि त।
फाँसी चाहिँ फाँसी नै हुनुपर्छ या मृत्युदण्ड हुनुपर्छ भनेर चाहिँ भनिरहेछ, या कठोर सजाय चाहिँ के भन्छ दुईवटा आँखा निकालिदिने या उसको लिङ्गै काटिदिने भनेर चाहिँ के भन्छ त्यस्तो खालको पनि कुरा गरिरहेछ।
ठिक छ, त्यो उनीहरूको विचार हो, अब त्यो उनीहरूको कुरा हो, मेरो विचार हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मेरो कुरा चाहिँ कस्तो लाग्छ भने उसलाई तडपाई तडपाई होइन, उसलाई तडपाई तडपाई, जसरी उसलाई तडपाई, इनिसालाई तडपाई तडपाई।